एकै दिन 75 अङ्कमाथिको वृद्धिसँगै सेयर बजार 2900 अङ्क नजिक, कारोबार रकम पनि 14 अर्ब बढी, करिब आधा दर्जन कम्पनीको सेयर मूल्यमा सर्किट। राष्ट्रिय सभाबाट एकै दिन 4 विधेयक पारित, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक दर्ता भएको 5 वर्षपछि टुंगियो। र ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको तयारी, सरकार असफल साबित भइसकेको अध्यक्ष यादवको निष्कर्ष, भूमि सम्बन्धी अध्यादेश कार्यकर्ता पोस्न ल्याइएको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लगातारको वृद्धिसँगै सेयर बजार 2900 अङ्क नजिक उक्लिएको छ। बिहिबार 49.15 अङ्कको वृद्धिसँगै 2800 अङ्कमाथि उक्लिएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज आइतबारको वृद्धिसँगै 2900 अङ्क नजिक उक्लिएको हो। आज 75.24 अङ्क अर्थात् अघिल्लो कारोबार दिनको तुलनामा 2.67% को वृद्धि आएको छ। यो सँगै नेप्से परिसूचक 2890.24 अङ्कमा पुगेको हो। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक उचालेको छ। म्युचुअल फन्ड समूहको परिसूचक 1.24%ले घट्दा उत्पादनमूलक समूहको परिसूचक 4.79%ले बढेको छ। यस्तै जीवन बीमा समूहको परिसूचक 4.31, वित्त समूहको परिसूचक 4.28, होटल र पर्यटन समूहको परिसूचक 4.14, विकास बैङ्क समूहको परिसूचक 3.88, निर्जीवन बीमा समूहको परिसूचक 3.41, लगानी समूहको परिसूचक 3.03, वाणिज्य बैङ्क समूहको परिसूचक 2.53, जलविद्युत समूहको परिसूचक 1.98, अन्य समूहको परिसूचक 1.51, लघुवित्त समूहको परिसूचक 1.35 र व्यापार समूहको परिसूचक 1.06%ले बढेको छ। आज बजारमा उच्च अङ्कको वृद्धि आउँदा कारोबार रकममा समेत उछाल आएको छ। बिहिबार 2 करोड 61 लाख कित्ता सेयर 11 अर्ब 39 करोड रुपियाँ बराबरमा किनबेच भएकोमा आज 2 करोड 91 लाख 66 हजार कित्ता सेयर 14 अर्ब 25 करोड 4 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये नेपाल रिइन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 97 करोड 53 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै हिमालयन रिइन्सुरेन्स कम्पनीको पनि 85 करोड 93 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा उछाल आउँदा Himalayan Distillery, Guardian Micro Life Insurance, Nepal Life Insurance, Sindhu Vikas Bank र दोर्दी खोला जलविद्युत कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै न्यादी हाइड्रो पावर र पोखरा फाइनेन्सको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न बजेट अभाव रहेको गुनासो गर्नुभएको छ। आइतबार झापाको बुद्ध शान्तिमा भगीरथा बुद्ध शान्ति अस्पतालको निरीक्षणका क्रममा मन्त्री पौडेलले बिमालाई तिर्नुपर्ने अघिल्लो वर्षकै 11 अर्ब रुपियाँ बाँकी रहेको र चालु आर्थिक वर्षको बजेटमा बिमाका लागि जम्मा 7.5 अर्ब छुट्याएको बताउँदै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न बजेट अभाव रहेको गुनासो गर्नुभएको हो। उहाँले बीमा 1 लाखबाट चलाउने र यसरी नै चलाउने हो भने सरकारले बजेट भाषणमा 40 अर्ब रुपियाँ बिमालाई विनियोजन गर्नुपर्ने माग गर्नुभयो। मन्त्री पौडेलले राज्यले 1 लाखबाट बीमा चलाउँदा नसक्ने हो भने नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले 100 रुपियाँको रिचार्ज किन्दा 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्नेमा जोड पनि दिनुभयो।
तपाईँको नागरिकले सबभन्दा धेरै प्रयोग गर्ने 100 रुपियाँको सिम कार्ड किन्दा 50 रुपियाँ 50 पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। यो कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ, त्यसको चाहिँ मैले त 100% गरौँ भन्छु, तर यो सामाजिक काममा पनि खर्च गर्नुपर्छ भनेकोले त्यसको 50% बिमा कोषमा लगेर राख्ने। यसरी सेना, प्रहरी, सामाजिक सुरक्षा कोष, सञ्चय कोषमा स्वास्थ्यतर्फको सबै पैसा बिमा कोषमा लगेर राख्ने। यसरी एकद्वार प्रणालीबाट बिमा सञ्चालन गरियो भने बिमा व्यवस्थित ढङ्गले चल्न सक्छ।
मन्त्री पौडेलले एकद्वार प्रणालीबाट बीमा सञ्चालन गर्दा बीमा व्यवस्थित ढङ्गले चल्ने दावी पनि गर्नुभयो। सङ्घ, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सुविधा अन्तर्गत गरेको खर्च करिब 31 अर्ब रहेको भन्दै छुट्टा छुट्टै शीर्षकमा खर्च गर्नुभन्दा एकीकृत ढङ्गले 31 अर्ब रुपियाँ नै बीमा कोषमा राख्न सके व्यवस्थित हुने जिकिर गर्नुभयो।
उहाँले राज्यसँग नाता जोड्न बिमा गरेकै हुनुपर्ने व्यवस्था लागू गर्ने परेमा जोड पनि दिनुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीसँग सम्बन्धित ऐनहरू समयसापेक्ष बनाउनु पर्नेमा जोड दिनुभएको छ। आइतबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीको महिला समितिले आयोजना गरेको चौथो राष्ट्रिय महिला सम्मेलनको उद्घाटन गर्दै मन्त्री भण्डारीले श्रम ऐन, ट्रेड युनियन ऐन, वैदेशिक रोजगारी ऐन, सामाजिक सुरक्षा ऐन लगायतका ऐनहरू समयसापेक्ष बनाउनु पर्नेमा जोड दिनुभएको हो। त्यसका लागि सरकार अहिले ऐनहरू समयसापेक्ष बनाउने दिशातिर अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले वैदेशिक रोजगारको विकल्प आन्तरिक रोजगार भएको भन्दै मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजी गरेर स्वदेशमै रोजगारी सिर्जना गर्ने काममा सरकार लागिरहेको दावी पनि गर्नुभयो। उहाँले सरकारले आगामी दशकलाई रोजगार दशकको रूपमा अघि बढाउने तयारी गरिरहेको जानकारी पनि गराउनुभयो।
र यो बेलामा चाहिँ हामीले के छ भने सबै ऐनहरूलाई, कानुनहरूलाई चाहिँ समय सापेक्ष बनाएर र विशेष गरिकन तपाईँहरूले उठाएका विषयहरूलाई त्यसलाई व्यवस्थापन हिसाब, व्यवस्थापक हिसाबले कानुनी व्यवस्थापन गरेपछि मात्र त्यो लागू हुन्छ त्यहाँ। न त सधैँ हामी भाषण मात्रै गरे नै हुन्छ, कानुन सानुन छैन, कुरा गरे हुन्छ त्यहाँ। अहिलेको अवस्थामा यत्रो चाहिँ के भने रोजगारीका भयावह अवस्था छ। हामीले वैदेशिक रोजगारीमा चाहिँ हरेक दिन चाहिँ युवाहरू गइरहेछन्, पलायन भइरहेका छन् भनेर चाहिँ व्यापक रूपमा चाहिँ यहाँ चाहिँ हल्ला गरेका छौँ। अनि उसलाई रोक्ने के थियो फेरि? रोक्नलाई त समातेर रोक्न सकिन्न। भनेपछि वैदेशिक रोजगारको आखिर विकल्प भनेको त आन्तरिक रोजगार हुनसक्छ नि। अनि मुलुकभित्रका रोजगारका सम्भावनाहरू कहाँ छन्, के छन्, कसरी छन्, कसले दिन सक्छ, के छ भन्ने कुरा बारेमा एकचोटि गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र त्यो छलफलमा चाहिँ नि सबै सरकारवालालाई एक ठाउँमा राख्नुपर्छ भनेर नै हामीले रोजगारदाता होस् या विभिन्न चाहिँ सिप र चाहिँ त्यहाँबाट चाहिँ के भने ट्रेनिङ दिने विभिन्न संस्थाहरू होस्, त्यस्तो किसिमबाट चाहिँ त्यहाँ ट्रेड युनियन होस् त्यहाँनिर।
मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको जिकिर पनि गराउनु भएको छ। उहाँले रोजगारीमा समान हकको कुरा गरिरहे पनि वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताउनुभयो। उहाँले 50,000 नेपाली महिलाहरू कुवेतमा रहेको र उनीहरूको आधिकारिकता सरकारसँग नरहेको भन्दै कानुन विपरीत कुवेतमा पुगेका बारेमा गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। यस्तै मन्त्री भण्डारीले फागुनको 26 र 27 गते सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न लागेको जानकारी पनि दिनुभयो।
वैदेशिक रोजगारमा महिलाहरूको हक खोसिया छ, उसको रोजगारको कुरा भएको छैन। हामी यहाँ महिला श्रमिकको कुरा गरेका छौँ, तिनको जुन दशा भइरहेछ त्यो चाहिँ नि हामीले केही मानिसले व्यापार गरिराखेका छौँ, सत्य कुरा हामीले हेरिराखेका छैनौँ। कति दिन हामीले कुरालाई हेरेर बसिराख्यौँ त्यहाँ। म भर्खर कुवेत पुगेर आएँ, 50,000 महिलाहरू कुवेतमा छन्, तर कसैको पनि चाहिँ नि कहाँ छन् के छन् भन्ने कुरो आधिकारिकता छैन। नेपालको कानुनले जान दिएको छैन। हामी अन्तर्राष्ट्रिय मञ्चमा के भन्छौँ भने हामीले चाहिँ नि सुरक्षाको प्रत्याभूति नभएको हुनाले हामीले निषेध गरेका छौँ भन्छौँ। अनि उनीहरूले हामीले के भन्छन् भने तेरा महिला यी खालमा चाहिँ यसरी असुरक्षित भएको छ, कसले जिम्मेवारी लिन्छ भन्छ। मलाई लाग्छ यो एउटा बहसको विषय हुनुपर्छ। यस्ता विषयमा चाहिँ अब चाहिँ के छ भने चाहिँ नि हामीले हिपोक्रेसी हिसाबले होइन, सही सत्य हिसाबले जानुपर्छ। त्यहाँ उनको पनि काम गर्ने अधिकार छ नि त। अनि त्यो अधिकारका कुराहरू उनले पनि सुरक्षित जान सक्ने अवस्था हुनसक्छ नि। अनि कुनै एउटा दुईटा घटना मानव चाहिँ त्यहाँ 100 जनामा 5 जनाको घटनालाई अनि त्यो 5 जनाको घटनालाई जेनरलाइज गरिदिएर सबै त्यही हुन् त्यस्तै हुन् भन्ने खालको मानसिकताले हामी चाहिँ नि ठिक ठाउँमा पुग्न सक्दैनौँ। हामी अहिले यही 26 र 27 गते हामी राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न गइरहेका छौँ।
कार्यक्रममा जेटियुसीसीका अध्यक्ष जगतबहादुर सिमखडाले महिलाले अवसर पाउँदा राष्ट्रपति भएर पनि राज्य सञ्चालन गर्न सक्ने कुरा प्रमाणित भइसकेको भन्दै अहिले पनि कार्यस्थलहरूमा पुरुष र महिलालाई हेर्ने दृष्टिकोण अलि फरक रहेको बताउनुभयो। उहाँले विगतको राज्यसत्ता र पितृसत्तात्मक व्यवस्था, पात्र र प्रवृत्तिको कारण अहिले पनि त्यस्ता केही प्रवृत्तिहरू रहेको जिकिर गर्नुभयो। जेटियुसीसीका अध्यक्ष सिमखडाले अधिकार मागेर नपाइने भन्दै अधिकार लडेर लिनु परेमा पनि उल्लेख गर्नुभयो। उहाँले 33% महिला हकको कुरा रहेको भए पनि 50% महिलाहरूको सहभागिता हरेक ठाउँमा हुनुपर्ने समेत जोड दिनुभयो।
अधिकार भनेको लडेर लिने हो, विद्रोह गरेर लिने हो। म तपाईँहरूलाई ग्यारेन्टी दावाका साथ भन्छु, यदि नेपालमा जनयुद्ध नभएको भए, यदि जनमुक्ति सेनामा महिलाहरूको समान भर्ती नभएको भए आज महिलाहरूले यो अवसर पाउँदैनथे, आज महिलाहरू यो ठाउँमा हुनुहुँदैन थियो। त्यसकारणले म त के भन्छु भने सत्तामा पनि आज 33%को कुरा छ, तर जनसङ्ख्याको हिसाबले पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी भन्ने छ। आज 33% होइन, आज 50% महिलाहरूको सत्तामा, नीति निर्माण तहमा हरेक ठाउँमा चाहिँ महिलाहरूको उपस्थित हुनुपर्छ। त्यस कारणले अहिले हामीले ट्रेड युनियनमा पनि के भनेका छौँ भने 33% होइन, महिला नेतृत्व विकासको सवालमा 50-50 हुने गरेर अगाडि बढाउन पर्छ भन्ने अहिले जेटुसिसी र हाम्रो महासङ्घहरूको पनि त्यसमा जोड हामीले दिइराखेका छौँ।
सङ्घीय संसदमा दर्ता भएको 5 वर्षपछि भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 टुङ्गिएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076लाई सर्वसम्मतिले पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। यो सँगै प्रतिनिधि सभाले गरेको संशोधनलाई राष्ट्रिय सभाले सहमति जनाएको छ। नीतिगत निर्णय र हदम्यादलाई लिएर उक्त विधेयकमाथि निकै बहस हुँदै आएको थियो। प्रतिनिधि सभाबाट भएको संशोधनलाई राष्ट्रिय सभाले स्वीकार गरेसँगै विधेयक अब राष्ट्रपतिले प्रमाणीकरण गर्ने बाटो खुलेको छ। उक्त विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अधिकार सम्पन्न बनाइएको छ। विधेयकमा अख्तियारले विशेष अनुसन्धान विधि र नवीन प्रविधि अवलम्बन गर्न सक्ने, थप प्रमाण वा सूचना प्राप्त गर्ने उद्देश्यले अनुसन्धानमा रहेका व्यक्तिलाई निरन्तर निगरानीमा राख्न सक्ने, अख्तियारलाई शक्तिशाली बनाउन अनुसन्धानमा रहेको व्यक्तिको टेलिफोनमा पहुँच दिइने लगायतका व्यवस्था उल्लेख छ। राष्ट्रिय सभाको आजको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 र विद्युतीय व्यापार विधेयक 2080 पनि टुङ्गिएको छ। बैठकले प्रतिनिधि सभाले गरेको दुवै विधेयकको संशोधनलाई सहमति जनाएको हो। यस्तै बैठकले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 पनि पारित गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयकमाथि निर्णय गरियोस् भनी राखेको प्रस्ताव बैठकमा सर्वसम्मतिले स्वीकृत भएको हो। गृहमन्त्री रमेश लेखकले पाथीभरा केबलकार निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको स्पष्ट पार्नुभएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले केबलकार निर्माणको क्रममा देखिएका समस्याहरू समाधान गर्न गृह मन्त्रालयले गठन गरेको वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरेको जानकारी गराउँदै आन्दोलनरत पक्षबाट उठाइएका सांस्कृतिक, धार्मिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले सरकारले शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई गम्भीरतापूर्वक लिएको बताउँदै केबलकार निर्माणको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आह्वान पनि गर्नुभयो।
ताप्लेजुङ जिल्लाको पाथीभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा मिति 2081 माघ 20 गते वार्ता टोली गठन गरिएको र वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेका छ र पटक पटक संवादहरू पनि भएका छन्। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
गृहमन्त्री लेखकले हाल पाथीभरा क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको जानकारी पनि गराउनुभयो। यस्तै उहाँले नागरिक स्वतन्त्रता, विधिको शासन र मानवाधिकारको सुनिश्चितता गर्न अनुकूल कार्यान्वयनका लागि गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको दावी पनि गर्नुभएको छ। स्रोत र साधनको सीमितताको बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको भन्दै उहाँले जनताले अनुभूत गर्ने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा गृह मन्त्रालय संवेदनशील र गम्भीर भएर काम गरिरहेको दावी पनि गर्नुभयो। साथै मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापना र क्षतिको पुनर्निर्माणको कामले लय समातेको दावी समेत गर्नुभयो।
नेपालको संविधान तथा कानुनद्वारा प्रत्याभूत नागरिक स्वतन्त्रता, विधिको शासन, मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको छ। सीमित स्रोत र साधनको सीमितताका बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा पक्कै पनि कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको होला, तर पनि सबैको साथ र सहयोगबाट उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको सम्मानित सदनमा अवगत गराउन चाहन्छु। विपद व्यवस्थापनको सवालमा मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापन र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कामले लय समातेको छ।
यस्तै गृहमन्त्री लेखकले मुलुकमा सुशासन र विधिको शासन कायम गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उल्लेख समेत गर्नुभएको छ। संघीय निजामती विधेयकमा सहमति जुटाउन गठित प्रतिनिधि सभा अन्तर्गतको संसदीय उपसमितिले लोकसेवा आयोगसँग छलफल गरेको छ। आइतबार उपसमितिले लोकसेवा आयोगका पदाधिकारीहरूसँग छलफल गरेको हो। उपसमितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसमितिका संयोजक एवं नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संघीय निजामती सेवा ऐनको तयारीमा आफूहरू लागिरहेको र संघीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा र शर्तका सम्बन्धमा प्रस्तावित विधेयकमा धेरै छलफल भइरहेको बताउनुभयो। मुलुकमा सङ्घीयता लागू भइसकेपछि विधेयकलाई अझै अगाडि ल्याउनु परेमा नसकिरहेको अवस्था रहेको भन्दै उहाँले अहिले आएको विधेयक धेरै पक्षलाई समेटेर आएको उल्लेख गर्नुभयो। यसलाई टुङ्ग्याउन केही विवादित विषयहरू देखिन थालेपछि आन्तरिक गृह कार्य गरेको बताउँदै विधेयकमा केही नीतिगत विषयहरूमा स्पष्ट हुन सके विधेयकको दफामा धेरै समय छलफल गरिरहन नपर्ने उल्लेख गर्नुभयो। 14वटा विषयहरूमा सहमतिका लागि तयार पारेको जानकारी पनि गराउनुभयो।
लोकसेवा आयोग सबभन्दा बढी सम्बन्धित निकाय हो यो ऐन तयारीको क्रममा। त्यसकारण उहाँलाई आज तेस्रो दिन पनि बोलायौँ। 2 दिन हामीले पुल समितिमै बोलाइसकेका थियौँ। आज पनि हामी केही सैद्धान्तिक विषयहरू छलफललाई टुङ्गोमा पुर्याउनुभन्दा पहिला क्लियर हुनुपर्ने, उहाँहरूको पनि राय सुनौँ भनेर आज उहाँलाई मात्रै बोलाएका थियौँ। आज तेस्रो पटक उहाँहरूले राख्नुभयो। आजको बसाइ चाहिँ 14वटा बुँदाहरूमा केन्द्रित भएर उहाँले आफ्नो सुझाव दिनुभयो, जुन कुरा विधेयकलाई टुङ्ग्याउने क्रममा जरुरी थियो। हामीले यसरी नै मागेका थियौँ।
उपसमितिका संयोजक बडुले सङ्घमा तहगत र श्रेणी एकसाथ जाने गरी सहमति गरेको पनि जानकारी गराउँदै कुलिङ पिरियड राख्नु परेमा अधिकांश सांसदहरूको सहमत रहेको पनि बताउनुभयो। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक सङ्गठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कोरा नारामा मात्र सीमित राखेको आरोप समेत लगाउनुभयो। सरकारप्रति जनतामा नैराश्यता बढ्दो क्रममा रहेको भन्दै अध्यक्ष यादवले राष्ट्रहितको रक्षा, राष्ट्रहित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेको कारणले सरकार असक्षम र असफल साबित भएको दावी गर्नुभयो। सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिँदा पनि त्यसविरुद्ध सरकार मौन रहेको आरोप लगाउँदै केपी शर्मा ओली नेतृत्वको सरकारले आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको टिप्पणी पनि गर्नुभयो।
भ्रष्टाचार नियन्त्रण गर्ने र संविधान संशोधन गर्ने लगायतका प्रतिबद्धताका साथ, घोषणाका साथ या गठनपछि गरिएका प्रतिबद्धता सुशासन, आर्थिक विकास र समृद्धि, भ्रष्टाचार नियन्त्रण र संविधान संशोधन मुख्य थिए। तर अहिले नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यतिको कुशासन भएको त कहिले अनुभूति थिएन।
सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।
जसपा नेपालका अध्यक्ष यादवले सरकार संविधानले व्यवस्था गरेको बहुदलीय व्यवस्था प्रतिकूल कार्य गर्न उद्यत रहेको आरोप समेत लगाउनुभयो। यस्तै उहाँले संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानुनहरू अध्यादेश मार्फत ल्याउन सरकारको कुत्सित स्वार्थ तथा मानसिकता देखिएको पनि आरोप लगाउनुभयो। उहाँले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको तथा रियल इस्टेट र भूमाफिया तथा दलालहरूको पक्षपोषण गर्ने खालको रहेको स्पष्ट पार्दै भूमि सम्बन्धी अध्यादेश तराई मधेसको वनजङ्गल, सार्वजनिक जग्गा आफ्ना पार्टीका कार्यकर्ताहरूमा वितरण गर्ने उद्देश्यका साथ ल्याएको आरोप समेत लगाउनुभयो। उहाँले संसदबाट भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरुन्जेलसम्म बाँकी 5वटा अध्यादेशहरूलाई पनि सहयोग र समर्थन नगर्ने आफ्नो चट्टानी अडानको कारण अहिलेसम्म सरकारले सदनमा अध्यादेश प्रस्तुत गर्न नसकेको पनि स्पष्ट पार्नुभयो।
अब यो अध्यादेश पारित भएमा वन अतिक्रमण हुने र गाउँघरमा रहेका चौर गौचर जस्ता ठाउँ पनि नरहने, जहाँसम्म सुकुम्बासी छ सुकुम्बासीले पाउनेवाला छैन। यो सुकुम्बासीहरू बसाउने कुरा 2019 सालदेखि व्यवस्थित रूपमा सुरु भएको र 2019 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 5,70,000 हेक्टर जङ्गल फाँडिएर सुकुम्बासी बसाउने नाममा, तर पनि सुकुम्बासीकोले पाएको छैनन्। कतिपय यस्ता मान्छेले पनि पाएका छन्। यहीँ हेर्नुभयो भने काठमाडौँमा भव्य महल छ, परिवारका सबैजनाका एक एकवटा गाडी छ, तर जग्गा चाहिँ सुकुम्बासीमा नाममा पाएको छ। वास्तविक सुकुम्बासी त पाएकै छैन। अर्को कुरा के हो भनेदेखि सुकुम्बासीको 3-4 जना एक परिवारमा हुन्छन्, तिनलाई एक कट्ठा जग्गा दिएर समस्या हल पनि हुँदैन।
पार्टी केन्द्रीय कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएकाले युवाको महत्त्व मनन गर्न आग्रह गर्नुभयो। उहाँले युवा जगतको चौतर्फी विकासमा सरकार हरसम्भव प्रयोग गर्न प्रतिबद्ध रहेको जिकिर पनि गर्नुभयो। उहाँले नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको भन्दै दलले राष्ट्रलाई आवश्यक परेको बेलामा निस्वार्थ सेवाभावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको प्रति आभार समेत व्यक्त गर्नुभयो।
नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ। तपाईहरूमाथि तपाईँका अभिभावकको मात्र आशा र सपना निहित नरही तपाईहरूका प्राध्यापक, नातेदार र समाजको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनका साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै तपाईहरूको आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र त्यसलाई पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि सुरु गर्नु पर्दछ।
प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिम भएको नेपालमा तालिम प्राप्त स्वयंसेवक उत्पादन गर्न सक्नु कार्यक्रमको मुख्य ध्येय भएको उल्लेख पनि गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले राजनीतिक दलका नेताहरूले नैतिक चरित्र पुनर्स्थापित गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित Material and Culture Advancement the Practice of China कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले चीनका राष्ट्रपति सी जिनपिङले अघि सार्नुभएको नैतिकताको विचारलाई वर्तमान सन्दर्भमा नेपालका राजनीतिक दलका नेताहरूले अनुसरण गर्नुपर्ने बताउनुभयो। उहाँले भौतिक विकासले मात्रै आत्मसन्तुष्टि दिन नसक्ने भएकाले आत्मिक विकासका लागि पूर्वीय दर्शनले निर्देशन गरेको जिकिर पनि गर्नुभयो।
आज वास्तवमा हामी नेपालीले कम्युनिस्ट पार्टीको महासचिव सी जिनपिङले जुन विचार अगाडि सार्नु भएको छ, हामी हाम्रा राजनीतिक दलहरूले पनि यो विचारलाई जनस्तरमा पुर्याउनु पर्नेछ। हामी राजनीतिक दल र राजनीतिक दलका मानिसहरूले उच्च नैतिक चरित्र राजनीतिमा पुनर्स्थापित गर्नुपर्नेछ। आज दुनियाँले, मानव सभ्यताले भौतिक विकास त गर्यो नै, तर भौतिक विकासबाट सन्तुष्ट छैन मानव। मानवले आत्मिक विकास, आत्मसन्तुष्टिको विषय जुन कुरा हाम्रो दर्शनले हामीलाई निर्देशित गरेको कुरा हो।
कार्यक्रममा मन्त्री पाण्डेले नेपाल र चीनबीच संस्कृतिका राम्रा पक्षहरूको आदान प्रदान गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एकै दिन 75 अङ्कमाथिको वृद्धिसँगै सेयर बजार 2900 अङ्क नजिक, कारोबार रकम पनि 14 अर्ब बढी, करिब आधा दर्जन कम्पनीको सेयर मूल्यमा सर्किट। राष्ट्रिय सभाबाट एकै दिन 4 विधेयक पारित, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक दर्ता भएको 5 वर्षपछि टुङ्गियो। र ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको तयारी, सरकार असफल साबित भइसकेको अध्यक्ष यादवको निष्कर्ष, भूमि सम्बन्धी अध्यादेश कार्यकर्ता पोस्न ल्याइएको दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,